मेरो 20 वर्षकी छोरी जब पनि कलेजबाट घर फर्किन्थे, आफ्नो पेट समातेर बस्ने गर्थे र रुन थाल्थे। ऊ मलाई भन्थे, आमा, मेरो पेटमा धेरै पीडा छ। जब म उनलाई भन्थे कि हिँड डाक्टर कहाँ जाउँ, उनी नाइ भन्थिन्। मलाई उनीमाथि शङ्का हुन थाल्यो। त्यसैले मैले मेरी एकजना साथी जो डाक्टर थिइन् उनलाई घरमा बोलाएँ। उनले मेरो छोरीको चेकअप गरिन् र आफ्नो टाउको समातेर बसिन् र भनिन्, यसको विवाह मेरो 12 वर्षको छोरासँग गरिदेऊ, नत्र यो मर्नेछ। म उनको कुरा सुनेर धेरै डराएँ र आफ्नो जवान छोरीलाई गुमाउन चाहन्नथेँ। मैले तुरुन्तै मेरो छोरीको विवाह उसको छोरासँग गरिदिएँ। विवाहपछि मलाई यो देखेर धेरै अचम्म लाग्यो कि उनी त ठिक हुन थालेकी थिइन्। मलाई अचम्म लाग्यो, त्यसैले एक रात मैले उनको कोठामा लुकेर हेरेँ त मेरो खुट्टामुनिको जमिन नै भासियो, किनकि त्यहाँ कोही 12 वर्षको बच्चा थिएन। साथीहरू, कथा अगाडि सुरु गर्नुभन्दा पहिले तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर एक लाइक पनि गरिदिनुहोला। नमस्ते साथीहरू, मेरो नाम मेघा हो। आमा बुवाले कहिले पनि आफ्ना बच्चाहरूको लागि कुनै गलत फैसला गर्दैनन् र न त कहिले उनीहरूको नराम्रो चाहन्छन्। उनीहरूको त सधैँ यही कोसिस रहन्छ कि आफ्ना बच्चाहरूको लागि राम्रो भन्दा राम्रो गरून्, उनीहरूका बच्चाहरू सधैँ आफ्नो जिन्दगीमा खुसी रहून्। तर कहिलेकाहीँ असल आमा बुवाका बच्चाहरू पनि खोटा सिक्का निस्कन्छन्। मेरो छोरीको जिन्दगीको कहानी मेरो अतीतसँग जोडिएको छ। मलाई लाग्थ्यो अब सबै ठिक भयो, तर त्यस्तो थिएन। हाम्रो अतीत कहिलेकाहीँ वर्षौंपछि पनि हाम्रो अगाडि आइपुग्छ। 20 वर्षपछि मेरो अतीत मेरो अगाडि आएर उभिएको थियो, तर म केही गर्न सक्दिनथेँ। मैले जवान बच्चाहरूको हातबाट नै धोका खाएको थिएँ। उसले मेरो भरोसालाई तोडेर राखिदिएको थियो। आज पनि मलाई याद छ, जब म जवान थिएँ, हामी दुई दिदीबहिनी थियौँ। मेरी दिदी मभन्दा 2 वर्ष जेठी थिइन्। जब हामीले कलेज जान सुरु गर्यौँ, दिदीको व्यवहार म प्रति बदलियो। उनी हर समय आफ्नै धुनमा मग्न रहन्थिन्। एक दिन मेरो कलेजको साथीले मलाई भने कि तिम्रो दिदीसँग मोबाइल छ र उनी कुनै केटासँग कुरा गर्छिन्। मैले उसको कुरामा भरोसा गरिनँ। समय बित्दै गयो। मेरी दिदी रातको समयमा सबै सुतिसकेपछि लुकेर छतमा जाने गर्थिन्। आजकल उनी धेरै खुसी रहन थालेकी थिइन्। जब मैले यसको कारण सोधेँ, उनले मलाई भनिन् कि त्यस्तो केही कुरा होइन, बस कलेज सकिन लागेको छ, त्यसैले मलाई धेरै खुसी लाग्छ कि यो पढाइबाट छुटकारा मिल्नेछ। मैले उनलाई भने कि तिमीलाई त अगाडि पढ्नु थियो, तिम्रो त सपना थियो कि तिमी पढेर केही बन्न चाहन्थ्यौ। तर जब उनले मलाई भनिन् कि समयसँगै मान्छेको सपना र सोच बदलिरहन्छ। एक दिन मेरी आमाले मेरो बेड सफा गर्दै हुनुहुन्थ्यो। उहाँलाई मेरो ओछ्यानबाट एउटा मोबाइल मिल्यो। उहाँले मलाई सोध्न थाल्नुभयो, यो मोबाइल कसको हो? मैले आमासँग भने कि मलाई थाहा छैन यो मोबाइल कसको हो र कहाँबाट आयो र कसरी आयो। त्यति नै बेला मेरी दिदीले भनिन्, आमा, यसले झुट बोलिरहेकी छे, यो यसकै मोबाइल हो, मैले आफै यो मोबाइल यसको साथमा देखेकी थिएँ। मेरो आमाले मलाई जोडले थप्पड हान्नुभयो र त्यो मोबाइल त्यही समय फुटाइदिनुभयो। मेरी दिदी यो सबै कुरा देखेर हाँस्न थालिन्। अब मलाई समझमा आयो कि दिदीले आफ्नो मोबाइल मेरो ओछ्यानमा लुकाउँथिन् ताकि जब म त्यो मोबाइल खोज्ने कोसिस गरौँ त्यो मलाई नभेटियोस्। र एकपटक यस्तै भएको थियो। यो सबै भएपछि आमाले मेरो कलेज जान बन्द गरिदिनुभयो र म माथि नजर राख्न थाल्नुभयो। जब बुवाले सोध्नुभयो कि म कलेज किन गइरहेकी छैन, तब आमाले उहाँसँग भनिदिनुभयो कि इक्जाम हुन लागेको छ, त्यसैले यो घरमै बसेर तयारी गर्दैछे, तपाई चिन्ता नगर्नुस्, म सबै हेरौँला। एक दिन बुवाले भन्नुभयो, मेरो साथी चाहन्छ कि अब हामी आफ्ना बच्चाहरूको विवाह गरिदियौँ, उनीहरू ठूला भए। दिदीको सम्बन्ध बुवाको साथीको घरमा तय भएको थियो र यो सम्बन्ध उसको मन्जुरीले नै भएको थियो। तर अब उनी त्यो केटालाई मन पराउँदैनन्थिन्। मैले दिदीलाई धेरै सम्झाएँ, तर उनले आमाको कुरा मानिनन्। त्यस समय आमालाई मेरो कुरामा विश्वास भयो कि म साँचो भन्दै थिएँ। अब मेरो कलेज जान सुरु भयो, किनकि सबै सत्य आमाको अगाडि आइसकेको थियो। एक दिन मेरी दिदीले आफै बुवासँग भनिन् कि उनी आफ्नो इच्छाले विवाह गर्न चाहन्छन्, कुनै पनि हालमा उनीहरूको साथीको छोरासँग विवाह गर्दिनन्। त्यसो त उनीहरूको घरमा खान पिउन त केही छैन, मेरो इच्छा र सपना उनीहरूले कसरी पूरा गर्न सक्छन्? बुवाले भन्नुभयो, म मेरो साथीलाई जबान दिइसकेको छु र अब त आकाशको पनि जागिर लाग्नेवाला छ र त्यसै पनि जे केही मसँग छ त्यो सबै तिमी दुवै बहिनीहरूकै त हो, म कुन चाहिँ आफूसँग लिएर जानेवाला छु र? अब म तिमीसँग यस विषयमा कुनै कुरा गर्न चाहन्न।
तर दिदी पनि आफ्नो जिद्दीमा अडिग रहिन् र भन्न थालिन् कि यदि तपाईंहरूले मसँग जबरजस्ती गर्नुभयो भने म आत्महत्या गर्नेछु, तर कुनै पनि हालमा आकाशसँग विवाह गर्दिन। दिदीको कुरा सुनेर मेरो आमा धेरै चिन्तित हुनुभयो। बुवाको साथी पनि विवाहको लागि हतार गरिरहेका थिए, किनकि उनीहरूको स्वास्थ्य ठिक रहँदैन थियो। उनीहरू चाहन्थे कि आफ्नो आँखा बन्द हुनु अघि छोराको विवाह गरिदिउन्, तर दिदी मान्न तयार थिएनन्। एक दिन दिदी भन्न थालिन्, म आकाशसँग केही कुरा गर्न जाँदैछु। आमाले भन्नुभयो, मेघालाई पनि आफूसँग लैजाऊ। दिदी भन्न थालिन्, आखिर कहिलेसम्म मलाई यहाँ कैद गरेर राख्नुहुन्छ? तपाईँ निश्चिन्त रहनुहोस्, म घरबाट भागिरहेकी छैन। यो भनेर उनी घरबाट गइन् र साँझ फर्किन्। जब उनी फर्किन्, उनी धेरै खुसी थिइन्। मेरो आमा पनि उनलाई देखेर खुसी हुनुभयो र सोच्दै हुनुहुन्थ्यो कि सायद आकाशले उनलाई विवाहको लागि मनायो होला, किनकि आकाश दाई पनि दिदीलाई मन पराउँथे। तर यस कुराबाट सबैजना अन्जान थिए कि उनीहरूको छोरी, जसलाई उनीहरूले धेरै मायाले पालेका थिए र कहिल्यै कुनै कुराको प्रतिबन्ध लगाएका थिएनन्, उनी उनीहरूको इज्जत माटोमा मिलाउन जाँदैछिन्। छोरीहरू त आमा बुवाको इज्जत र मान हुन्छन् र आफ्ना आमा बुवाको इज्जतको खातिर ज्यान पनि दिन्छन्। केही छोरीहरू यस्ता पनि हुन्छन् जो केही दिनको प्रेमको लागि आफ्ना आमा बुवाको इज्जतलाई आफ्नो खुट्टा मुनि कुल्चिदिन्छन् र उनीहरू यो पनि सोच्दैनन् कि उनीहरूका आमा बुवाले आफ्नो सारा जिन्दगी उनीहरूको परवरिशमा बिताइदिए।
हामी सबैजना सोचिरहेका थियौं कि मेरी दिदी आकाश आफ्नो मङ्गेतरलाई भेट्न जान्छिन्, तर बुवालाई यो कुरा थाहा थिएन, किनकि यो कुरा त्यस समय धेरै गलत मानिन्थ्यो। एक दिन जब म कलेजबाट फर्किरहेकी थिएँ, मैले दिदीलाई एउटा केटासँग बाइकमा जाँदै गरेको देखेँ।
मैले सोचेँ कि सायद ती आकाश दाई हुन्, तर जब म घर आएँ त अङ्कल र आकाश दाई हाम्रै घरमा बसिरहेका थिए। आमालाई पनि अब थाहा भइसकेको थियो कि दिदी उनीहरूसँग झुट बोलिरहेकी छिन्।
मैले आफ्नो इज्जतको खातिर अङ्कलसँग झुट बोलिदिएँ कि दिदी साथीको घर गएकी छिन्। दिदीसँग अब मोबाइल थियो र उनले हामीलाई यो बताएकी थिइन् कि मोबाइल उनलाई मङ्गेतरले दिएको हो। त्यस दिन पनि उनी घरमा थिएनन्। म बुझिसकेकी थिएँ कि उनी अब कहिल्यै सत्य बोल्न सक्दिनन्।
उनी जे पनि गरिरहेकी थिइन् सबै धेरै गलत थियो, तर अहिले उनलाई यो कुरा समझमा आइरहेको थिएन। आकाश दाई पढे लेखेका थिए र उनलाई एउटा राम्रो जागिर मिल्नेवाला थियो।
बुवाको साथीको घरको अवस्था त्यति राम्रो थिएन, उनी बिरामी पनि रहन्थे। आज उनीहरू हाम्रो घरमा विवाहको मिति तय गर्न आएका थिए। आमा बुवाले उनीहरूलाई एक महिना पछिको मिति दिइदिनुभयो। दिदी घर आइन् त सबैलाई देखेर हैरान भइन्। आन्टी उठ्नुभयो र मायाले उनको टाउकोमा हात राख्न लाग्नुभयो, तर दिदीले उहाँको हात छटकारिदिइन् र कोठामा गइन्। आमाले उनीसँग भन्नुभयो कि लजाएकी होली। म मेरो दिदीको कोठामा गएँ र उनलाई मिठाई खुवाउन थाले त उनले प्लेट फालिदिन् र चिच्याउँदै भन्न थालिन्, तिमीहरूले मेरो जिन्दगीको फैसला मलाई नसोधी कसरी गर्यौ? तिमीहरू यस्तो कसरी गर्न सक्छौ मसँग? म कुनै पनि हालमा यो केटासँग विवाह गर्दिन। तिमीहरू कोही पनि मसँग जबरजस्ती गर्न सक्दैनौ। मैले दिदीसँग भने, तिमीलाई के भएको छ? तिमी किन आकाशसँग विवाह गर्न चाहन्नौ? के कमी छ उसमा? त उनी भन्न थालिन्, यदि तिमीलाई यति धेरै मनपर्छ भने तिमी नै उसँग विवाह गर, तर मेरो पिछा छोडिदेऊ। मैले त्यस दिन पनि दिदीलाई धेरै सम्झाएँ कि बुवाको तपाईमाथि धेरै मान छ, उहाँले तपाईलाई धेरै माया गर्नुहुन्छ, तपाईले जे भन्नुभयो सधैँ उहाँले तपाईको कुरा मान्नुभएको छ। अब तपाई उहाँसँग यस्तो किन गर्दै हुनुहुन्छ? के तपाईलाई बुवाको इज्जतको थोरै पनि ख्याल छैन? तपाई हामीसँग यस्तो नगर्नुहोस्। आमा पनि कोठामा आउनुभयो र उनीसँग हात जोडेर भन्न थाल्नुभयो कि छोरी, केही त हाम्रो इज्जतको ख्याल गर र यो विवाह गरिदेऊ। तर उनले कसैको कुरा सुनिनन् र कोठाबाट गइन्। उनी बुवा कहाँ गइन् र बुवासँग भनिन्, मेघाको विवाह आकाशसँग गरिदिनुस्, मलाई उसँग विवाह गर्नु छैन, म त आफ्नो मन परेको केटासँगै विवाह गर्छु। बुवाले रिसमा उनलाई थप्पड हान्नुभयो। बुवाको स्वास्थ्य पनि खराब भइरहेको थियो। आमाले बुवालाई सम्झाउनुभयो कि तपाई चिन्ता नगर्नुहोस्, अहिले नादान छिन्, जब विवाह हुन्छ सबै ठिक हुन्छ। यो उमेरमा बच्चाहरूबाट गल्ती हुन्छ, हाम्रो कर्तव्य बन्छ कि हामी उनीहरूलाई सम्झाउँ र उनीहरूको साथ दियौँ। बुवाले भन्नुभयो, मलाई लागिरहेको छ कि यसले मेरो इज्जत माटोमा मिलाएर छोड्नेछ, तर तिमी पनि यसलाई सफासँग भनिदेऊ, यदि यसले यस्तो केही पनि गर्यो भने म जिन्दगीभर यसलाई माफ गर्ने छैन।
यदि यसलाई आफ्नो इच्छाले विवाह गर्नु छ भने मेरो एउटा शर्त छ।
यसलाई भन कि त्यो केटालाई यहाँ बोलाओस्, म त्यसै दिन उसको विवाह त्यो केटासँग गरेर यसलाई बिदा गरिदिन्छु। त्यसपछि हाम्रो यससँग कुनै नाता रहने छैन र न त यो मेरो घरमा फेरि फिर्ता आउनेछ।
तिमी पनि यसलाई बिर्सिदिनु र बस यति याद राख्नु कि हाम्रो एउटै छोरी छ। यो सुनेर मेरो आमा रुन थाल्नुभयो। तर जब दिदीलाई यो कुरा थाहा भयो त उनलाई थोरै पनि पछुतो भएन, बरु उनी त धेरै खुसी भइन्। भन्न थालिन् कि बस एकपटक मेरो विवाह होस्, त्यसपछि म बुवालाई आफै मनाउनेछु। उहाँले मलाई धेरै माया गर्नुहुन्छ, मान्नुहुनेछ। अब त दिदीको खुट्टा जमिनमा थिएन, उनी त आकाशमा उडिरहेकी थिइन्। जब दिदीले त्यो केटालाई घर बोलाउनको लागि कल गरिन् त उसले फोन उठाएन। बुवा धेरै चिन्तित हुनुहुन्थ्यो कि उहाँ आफ्नो साथीसँग के भन्नुहुन्छ। विवाहको दिन पनि नजिक आउँदै थियो र त्यो केटाले पनि दिदीको फोन उठाइरहेको थिएन। दिदी टेन्सनमा बिरामी हुन थालिन् र यसैबीच आकाशलाई पनि सबै कुरा थाहा भइसकेको थियो। आकाश यस विषयमा दिदीसँग कुरा गर्न आए त दिदीले उनलाई धेरै बेइज्जत गरिन्। भन्न थालिन् कि तिम्रो हैसियत के छ जो तिमी मसँग विवाह गर्न चाहन्छौ? आकाश जो दिदीको मङ्गेतर थियो उसले भन्यो, जब मैले तिमीसँग पहिलो पटक विवाहको लागि भनेको थिएँ तब तिमीले मलाई नाइ किन भनिनौ? 4 वर्षमा यस्तो के भयो जो अब तिमीले आफ्नो फैसला बदल्यौ? यदि तिमीलाई मसँग विवाह गर्नु थिएन भने तिमी त्यही समय मलाई इन्कार गरिदिन्थ्यौ, म कहिल्यै पनि तिमीसँग सम्बन्ध गाँस्ने थिइनँ। तर अब विवाहको मिति तय भइसकेको छ, सबै तयारी पूरा भइसकेको छ, अब म कुनै पनि हालमा पछि हट्न सक्दिनँ। अब कुरा मेरो इज्जतमा आइसकेको छ। दिदीले भनिन्, तिमीलाई जे गर्नु छ त्यो गर, तर म कहिल्यै पनि तिमीसँग विवाह गर्दिन। त्यो केटाले अहिलेसम्म दिदीको फोन उठाइरहेको थिएन। दिदी त्यो केटाको घर पनि गइन् जहाँ ऊ बस्थ्यो, तर उसको केही पत्तो लाग्न सकेन। उसको छिमेकीले पनि उसको बारेमा केही बताएनन् र तब मजबुर भएर दिदीलाई बुवाको फैसला मान्नु पर्यो। बुवाले उनलाई 10 दिनको समय दिनुभएको थियो। भन्नुभएको थियो कि यदि ऊ इज्जतका साथ तिम्रो हात माग्न आउँछ भने म तिमीलाई उसै साथ विदा गरिदिन्छु, यदि आएन भने तिमीले मेरो कुरा मान्नुपर्नेछ। तर ऊ आएन र न त उसले दिदीको फोन उठायो। अब घरमा विवाहको बाजा बज्न थाल्यो। सबै पाहुनाहरू आउन सुरु भए। दिदीको रोई रोई हाल बेहाल थियो। आमा बुवाले उनलाई धेरै सम्झाउनुभयो कि आमा बुवाले कहिल्यै आफ्ना बच्चाहरूको लागि गलत फैसला गर्दैनन्। आमा बुवा त सधैँ आफ्ना बच्चाहरूलाई खुसी देख्न चाहन्छन्। आकाश एउटा राम्रो केटो हो र उसले तिमीलाई धेरै खुसी राख्नेछ। यदि जसलाई तिमी माया गर्छौ त्यो केटा साँचो हुन्थ्यो भने जुन दिन उसलाई तिम्रो सम्बन्धको बारेमा थाहा भएको थियो त्यही दिन ऊ मसँग कुरा गर्न आउँथ्यो। तर उसलाई बस तिमीसँग दिल्लगी गर्नु थियो, ऊ धोकेबाज थियो।
तर दिदी त उसको प्रेममा अन्धी भइसकेकी थिइन्। उनी बस आफ्नो मात्र सोचिरहेकी थिइन्। दिदीले त त्यसै पनि सुरुदेखि बस आफ्नो मात्र सोचेकी थिइन्। उनको कारणले के के भइदिन्छ कसैलाई पनि थाहा थिएन। दिदीको विवाहभन्दा केही दिन पहिले मेरो लागि एउटा सम्बन्ध आएको थियो। बुवा पनि धेरै खुसी हुनुहुन्थ्यो। बुवाले मेरो सम्बन्ध तय गरिदिनु भयो र बस घरका सदस्यहरूको उपस्थितिमा मेरो इन्गेजमेन्ट पनि गरिदिनु भयो। यो सबै धेरै अचानक भएको थियो। बुवालाई ती मान्छेहरू धेरै राम्रो लागेको थियो र उहाँ उनीहरूलाई चिन्नुहुन्थ्यो। ठुली आमाले नै मेरो लागि यो सम्बन्ध लिएर आउनु भएको थियो। मैले त सोचेकी पनि थिइनँ कि यति चाँडै मेरो सम्बन्ध हुनेछ। आमाले बताउनुभयो कि उनीहरू धेरै दिनदेखि तिम्रो हात मागिरहेका थिए, केटाले तिमीलाई देखेको छ र मन पराउँछ। ठुली आमा भन्दै हुनुहुन्छ कि केटो धेरै राम्रो छ र सम्पन्न घरको छ। म धेरै भाग्यमानी छु भन्ने मलाई महसुस भइरहेको थियो। जब मेरी दिदीलाई सबै कुरा थाहा भयो त उनी धेरै रिसमा भन्न थालिन् कि म त तपाईँको सौतेनी छोरी हुँ, जसको विवाह एउटा कंगाल केटासँग गर्दै हुनुहुन्छ, जसको साथमा मलाई ठिकसँग दुई छाक खान पनि मिल्ने छैन, जसले मलाई गरिबी बाहेक अरू केही दिन सक्दैन। मैले दिदीलाई सम्झाएँ कि भाग्य बदलिन बेर लाग्दैन, तिमी हेर्नु आकाश दाईको धेरै चाँडै राम्रो जागिर लाग्नेछ र उसको समय पनि बदलिनेछ। मलाई भगवानमाथि पूरा भरोसा छ। एक दिन मेरो नन्द घरमा आइन् र उनले आफ्नो दाईसँग मेरो कुरा गराइन्। त्यस दिन पहिलो पटक मैले आफ्नो हुनेवाला पतिसँग कुरा गरेकी थिएँ र सायद यो मेरो पहिलो र अन्तिम कुरा थियो। मलाई थाहा थिएन कि अब कुन मुसिबत हाम्रो घरमा आउनेवाला छ। मेरो दिदीको विवाहको दिन आयो। उनी धेरै दुःखको अवस्थामा बसिरहेकी थिइन्। मेरो काकाको छोरीले भन्न थालिन्, तिमी त यस्तो मुख बनाएर बसेकी छौ मानौ जबरजस्ती तिम्रो विवाह गर्दैछन्। सत्य त यही थियो जो मान्छेहरूलाई लागिरहेको थियो। मैले उनीहरूलाई बहाना बनाएँ र दिदीलाई त्यहाँबाट लिएर गएँ। अब जन्ती पनि आइसकेको थियो।
तर कसैलाई थाहा थिएन कि आउने पलमा सबै मान्छेहरूमाथि के वज्रपात हुनेवाला छ। जस्तै जन्ती आयो, सबै मान्छेहरू जन्ती हेर्न गए। म धेरै खुसी थिएँ कि मेरो दिदीको विवाह छ। जब मुहूर्तको समय आयो र पण्डितजीले दुलहीलाई बोलाउन भन्नुभयो, मेरो आमा मेरी दिदीलाई लिन जानुभयो। तर उनी आफ्नो कोठामा थिएनन्। उनी त्यहाँबाट भागिसकेकी थिइन्। जाँदा जाँदै उनले एउटा चिठी छोडेकी थिइन्। त्यस चिठीमा लेखिएको थियो, तपाईंहरूले मलाई विवाहको लागि मजबुर गर्न सक्नुहुन्न। म तपाईंहरूको लागि आफ्नो खुसीहरूलाई छोड्न सक्दिनँ। त्यसैले म यो घर छोडेर जाँदैछु। यो सुनेर बुवाको हालत धेरै खराब भयो। बुवाको साथी र उनीहरूको परिवारलाई पनि सबै कुरा थाहा भइसकेको थियो। सबै मान्छेहरू दुलहीको आगमनको प्रतीक्षा गरिरहेका थिए, तर उनी त आफ्नो बुवाको इज्जत फालेर गइसकेकी थिइन्। बुवा रुँदै भन्दै हुनुहुन्थ्यो, मैले के गल्ती गरेँ? मेरो परवरिशमा के कमी रह्यो जो मेरी छोरीले एकपटक पनि मेरो इज्जतको बारेमा सोचिनन्? अब म मान्छेहरूलाई कुन मुख देखाउला? सबैसँग के भनुला कि मेरी छोरी आफ्नो विवाह छोडेर कहाँ गई? बुवाको साथीले भन्नुभयो, तिमी चिन्ता नगर, मेघा पनि हाम्रै छोरी हो। यदि तपाईँको एउटी छोरी हाम्रो घरको बुहारी बन्न सकिनन् भने के भयो त, अर्की छोरी बन्न सक्छे। बुवाले मतिर हेर्नुभयो। मलाई उहाँको आँखामा एउटा आशा देखिएको थियो। यो सुनेर म आफ्नो आमाको अङ्गालो लागेर रुन थालेँ। मैले आमासँग नाइ भने, यस्तो नगर्नुहोस्। बुवाले पनि आफ्नो साथीसँग भन्नुभयो कि मेघाको त मङ्गनी भइसकेको छ, म ती मान्छेहरूसँग के भनिदिउँला? तब बुवाको साथीले भन्नुभयो, मङ्गनी नै त भएको हो, विवाह त भएको छैन नि। उनीहरूसँग भनिदिनु कि मेघाको विवाह जहाँ हुनु थियो त्यहाँ हामीले गरिदियौँ। यस प्रकार अचानक मेरो आकाशसँग विवाह भयो, जसको बारेमा मैले कहिले यस्तो सोचेकी थिइनँ। आज ऊ मेरो अगाडि मेरो पति बनेर उभिएको थियो। हामी छोरीहरूसँग सधैँ यस्तो किन हुन्छ? किन हामीले सधैँ बलिदान दिनुपर्छ? आमाबाबु आफ्नो इज्जतको खातिर आफ्नो अर्को बच्चाको सपनालाई तोडेर राखिदिन्छन्। मेरी दिदीले गरेको सजाय मैले पाएकी थिएँ र उनी आफै नजाने कहाँ गइन्। कसैले पनि उनको खबर लिएको थिएन। बुवाले भन्नुभएको थियो कि ऊ आजबाट हाम्रा लागि मरिसकी। मेरो र यस घरबाट कुनै पनि मान्छेको त्यो केटीसँग अब कुनै सम्बन्ध रहेन। म आफ्ना आमा बाबुको आशीर्वाद लिएर आफ्नो ससुराली गएँ। तर अझै मेरो परीक्षा सकिएको थिएन। जिन्दगीले पनि तिनै मान्छेहरूको बारम्बार परीक्षा लिन्छ जो पहिलेदेखि नै छरपष्ट भएका हुन्छन्। आमाले मलाई सम्झाउनु भएको थियो कि सबै कुरा बिर्सेर अब तिमीले यो सम्बन्धलाई निभाउनुपर्छ, किनकि अबदेखि त्यही तिम्रो घर हो। तर एउटी छोरीको कहिल्यै आफ्नो घर हुँदैन। ऊ त सधैँ एक ठाउँबाट अर्को ठाउँ गइरहन्छिन्। सारा उमेर आमा बाबुको घरमा यही कुरा सुन्छिन् कि पराया धन हो, भोलि तिमीले आफ्नो घर जानु छ। र जब विवाह भयो त सासूले भन्दै हुनुहुन्थ्यो, यो घर तिम्रो आफ्नो होइन, किनकि मेरो छोराले तिमीसँग मजबुरीमा विवाह गरेको हो। यी सबै कुराहरू मलाई मेरो सासूले भन्दै हुनुहुन्थ्यो। मेरो पति जो पहिले मेरी दिदीको मङ्गेतर थिए र उनीसँग प्रेम गर्थे, त्यस दिन धेरै रोएका थिए। उनलाई मेरी दिदीको धोका बर्दास्त भइरहेको थिएन। काश जब दिदीले बारम्बार विवाहको लागि इन्कार गरेकी थिइन् तब नै यी मान्छेहरू रोकिएको भए। मेरो पतिले पनि मलाई सफासँग भनिदिएका थिए कि म तिमीलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर्न सक्दिनँ, किनकि मजबुरीमा बनाइएका सम्बन्धहरू कहिल्यै सफल हुँदैनन्। मलाई अहिले यी सबैबाट निस्कनको लागि थोरै समय चाहिन्छ। जब म माइत जान्थेँ त आमा मलाई सम्झाउन थाल्नुहुन्थ्यो। बुवा पनि मलाई अब अझै धेरै माया गर्न थाल्नु भएको थियो, किनकि मैले बुवाको इज्जत बचाएकी थिएँ। बुवाले मलाई भन्नुभयो, जुन छोरीहरू आफ्नो पतिको मन जित्न जान्दछन् उनीहरू कहिल्यै हार मान्दैनन्। तिमी पनि आफ्नो पतिको मनमा आफ्नो ठाउँ बनाउने कोसिस गर। जब तिमीले उसको मन जित्नेछौ तब उसले आफ्नो अतीत बिर्सिनेछ। मलाई थाहा छ मैले तिमीसँग सही गरिनँ। आकाश मेरो साथीको छोरा हो र म उसलाई धेरै राम्रोसँग चिन्छु। ऊ धेरै शरीफ केटो हो। अहिले उसलाई झट्का लागेको छ, उसको मनमा चोट पुगेको छ। तिमी हेर्नु, एउटा समय आउनेछ कि तिमीले मलाई आफै भन्नेछौ, बुवा तपाईले मेरो लागि राम्रो फैसला गर्नुभयो।
म बुवाको अङ्गालो लागेर रुन थालेँ। म यसै कोसिसमा लागिरहन्थे कि आफ्नो पति र ससुरालीका मान्छेहरूको मन जित्न सकूँ। मेरो ससुरा त धेरै राम्रो हुनुहुन्थ्यो र मलाई धेरै माया पनि गर्नुहुन्थ्यो, तर मेरी सासू र मेरी नन्दले मलाई मन पराउँदैनथे। यस्तो थिएन कि म मेरी दिदीभन्दा राम्री थिइनँ, बस ती मान्छेहरूको रिस थियो जो मेरो दिदीले उनीहरूसँग गरेकी थिइन्। अब उनीहरू आफ्नो रिस म माथि निकाल्थे। अब मेरो पतिले जागिर पाउनुभयो र कम्पनीको तर्फबाट घर र गाडी पनि मिल्यो।
मेरो ससुराले भन्नुभयो, मेघाको पाइला हाम्रो घरको लागि धेरै शुभ छ। तर सबै मान्छेले यो कुरालाई हावामा उडाइदिए। तर मलाई यस कुराको कुनै पछुतो थिएन। हरेक मान्छेले उसको भाग्यको पाउँछ। समय यसरी नै बित्दै गयो। म धेरै कोसिस गर्थेँ कि म आफ्नो पतिको मनमा आफ्नो लागि ठाउँ बनाउन सकूँ, तर जब पनि म उनको मन जित्ने कोसिस गर्थे, उनी मलाई झपार्ने गर्थे। मलाई भन्थे कि म जेसुकै गरौँ तर उनको मनमा कहिल्यै पनि ठाउँ बनाउन सक्दिनँ। उनले मलाई भने कि उनी मौका हेरिरहेका छन्। मौका मिल्ने बित्तिकै उनले मेरो बुवासँग कुरा गर्नेछन् र मलाई छोडिदिनेछन्। केही दिनपछि आमाको कल आयो र खबर मिल्यो कि बुवाको देहान्त भयो। मलाई आफ्नो कानमा विश्वास भएन र म चक्कर लागेर त्यहीँ बसेँ। मेरो ससुराले मलाई भन्नुभयो, छोरी आफूलाई सम्हाल, अहिले तिमीले आफ्नो आमालाई पनि सम्हाल्नु छ। म आफ्नो माइत गएँ त मेरो बुवाको लास त्यहाँ थियो र मान्छेहरू काने खुसी गरिरहेका थिए। भन्दै थिए कि जवान छोरी घरबाट भागिहाली, अब बिचाराले कहिलेसम्म यो बेइज्जती बर्दाश्त गर्थ्यो र? अझै थाहा छैन मान्छेहरू के के कुरा गरिरहेका थिए। आमाको हालत पनि धेरै खराब थियो। अब आमाको ख्याल राख्ने कोही थिएन। त्यसैले मेरो ससुराले भन्नुभयो कि म उहाँलाई आफूसँगै आफ्नो घर लिएर आउँ ताकि म उहाँको ख्याल राख्न सकूँ। मेरो आमा मेरो ससुरालीमा मसँग बस्न चाहनुहुन्नथ्यो, तर आमाको यस्तो अवस्था थिएन कि उहाँ घरमा एक्लै बस्न सक्नुहोस्। मेरो विवाह भएको 5 महिना भइसकेको थियो। मेरो नम्बरमा कुनै अज्ञात व्यक्तिको कल आयो र केही फोटोहरू जसलाई कुनै केटासँग एडिट गरिएको थियो ती मलाई पठाइयो। म यो देखेर धेरै हैरान भएँ कि मेरो यो फोटो त्यो केटासँग कसरी गयो। अब उसले मलाई फोनमा ब्ल्याकमेल गरिरहेको थियो र केही दिनपछि मलाई थाहा भयो यो त्यही केटो थियो जससँग मेरो मङ्गनी भएको थियो। म भगवानलाई धन्यवाद दिइरहेकी थिएँ कि यस्तो फ्रड केटाबाट उहाँले मलाई बचाउनुभयो। तर मलाई डर लागिरहेको थियो कि कतै यो सबै कुरा मेरो पतिलाई थाहा नहोस्, त्यसैले म आफ्नो फोन बन्द राख्थेँ। अब उसले मेरो पतिको नम्बरमा कल गर्न थालेको थियो। मेरो पतिको व्यवहार पनि मसँग राम्रो भएको थियो, तर म सधैँ यस्तो डरमा रहन्थेँ कि कतै त्यो केटाले यो फोटो मेरो पतिलाई नपठाओस् र उहाँले मलाई छोडिदिनु नहोस्। एक दिन मेरो पतिकोमा कसैको कल आयो र उहाँ आफ्नो टाउको समातेर त्यहीँ बस्नुभयो। मैले उहाँसँग सोधेँ के भयो त उहाँले भन्नुभयो कि तिमीलाई एउटा कुरा बताउनु थियो, तर तिम्रो बुवाको देहान्तको कारणले मैले तिमीसँग कुरा गर्न सकेको थिइनँ। मैले भने त्यस्तो के कुरा हो भन्नुहोस् मलाई। उहाँले मलाई बताउनुभयो कि जससँग तिम्रो मङ्गनी भएको थियो ऊ त्यही मान्छे थियो जससँग तिम्रो दिदी विवाह गर्न चाहन्थिन् र उसैसँग घर छोडेर भागेकी थिइन्। तर त्यो केटो राम्रो छैन। जब तिम्रो दिदीको विवाहको मिति तय भएको थियो तब उसले तिम्रो लागि सम्बन्ध पठाएको थियो, किनभने उसँग तिम्रा धेरै फोटोहरू थिए र ती तिम्रो दिदीले नै उसलाई दिएकी थिइन्। तिम्रो नामबाट नै उसले त्यो केटासँग कुरा गर्न सुरु गरेको थियो। तर केही दिनपछि उसले त्यो केटालाई सबै कुरा बताइदिएको थियो। तब त्यो केटाले भनेको थियो कि मलाई फरक पर्दैन तिमी को हौ, म बस तिमीलाई माया गर्छु। र उसले यो सबै तिम्रो बुवाको जायजेथाको लागि गरेको थियो। उसले पहिले नै सबै कुरा पत्ता लगाइसकेको थियो कि तिम्रो बुवासँग कति जमिन र सम्पत्ति छ। तर तिम्रो दिदी यही सोचिरहिन् कि उनीसँग उसले साँचो माया गर्छ। त्यसैले जो त्यो केटाले भन्थ्यो ऊ यही गर्थिन् र उसैको भनाइमा लागेर विवाहको दिन उनी घरबाट भागिन्। जब उसले तिम्रो दिदीसँग जायजेथाको कुरा गर्यो त उसलाई थाहा भयो कि सबै कुरा मेघाको नाममा छ, किनभने तिम्रो बुवाले पहिले नै सबै कुरा तिम्रो नाममा गरिदिनु भएको थियो। उसको योजना दुवै दिदी बहिनीलाई बर्बाद गर्ने थियो। उसले सोचिरहेको थियो एउटीसँग विवाह गर्छु र अर्कीलाई पनि आफ्नो मिठो मिठो कुरामा फसाएर राख्छु, यसरी तिम्रो बुवाको करोडौंको सम्पत्ति उसले पाउनेछ। तर उसको सबै योजना असफल भयो त त्यो केटाले तिमीलाई तिम्रो फोटोबाट ब्ल्याकमेल गर्न सुरु गर्यो र घरमा पनि तिम्रो फोटो एडिट गरेर सबैलाई देखाइदियो। मलाई लागेको थियो कि सायद तिमी पनि आफ्नो दिदी जस्तै धोकेबाज हौ, तर जब उसले तिम्रो नम्बरमा कल गर्थ्यो त तिमी घबराएर फोन काटिदिन्थ्यौ र फोन बन्द गरिदिन्थ्यौ। म यो सबै कुरा नोटिस गरिरहेको थिएँ। फेरि एक दिन मैले तिम्रो मोबाइलबाट त्यो नम्बर लिएँ र आफ्नो साथीबाट त्यो नम्बरको जानकारी निकालेँ र म उससम्म पुगेँ। जुन दिन तिम्रो बुवाको डेथ भयो त्यसको भोलिपल्ट नै तिम्रो दिदीको मलाई फोन आएको थियो र उनी मसँग आफ्नो गल्तीको माफी मागिरहेकी थिइन्। उनले मलाई बताइन् कि त्यो केटाले उनलाई धोका दिएको छ। ऊ भन्छ कि आफ्नो बुवासँग पैसा लिएर आऊ, तर सबै कुरा त मेघाको नाममा छ, म कहाँबाट ल्याएर दिउँ उसलाई पैसा।
त्यो केटाले मलाई धकेलेर आफ्नो घरबाट निकालिदियो र मसँग विवाह पनि गरेन। मेरो दिदी घर आउन चाहन्छिन् र अब त्यो केटो जेलमा छ। ऊ पहिलेदेखि नै विवाहित थियो र उसका बच्चाहरू पनि छन्। उसकी पत्नीले नै उसमाथि केस गरिदिएकी छिन्। उसकी पत्नीले नै मलाई सबै कुरा बताएकी हुन्। मैले आफ्नो पतिसँग भने, तपाईले मलाई एकपटक पनि सोध्नु भएन कि त्यो केटाले मेरो बारेमा साँचो बोलिरहेको छ कि झुटो। मेरो पतिले भन्नुभयो, तिम्रो बुवाले एकपटक मलाई भन्नुभएको थियो कि कहिल्यै पनि मेरी छोरीमाथि शंका नगर्नु। यस कारणले होइन कि उनी मेरी छोरी हुन्, बरु यस कारणले कि उनले आफ्नो बुवाको इज्जत बचाएकी छिन् र अब उनी तिम्रो घरको इज्जत हुन्। तिमी पनि आफ्नो अतीत बिर्सेर मेघालाई अपनाऊ, किनभने जुन छोरीहरू बुवाको इज्जतको खातिर आफ्नो शिर झुकाउँछन् उनीहरू धेरै पवित्र र माया गर्ने खालका हुन्छन्। उनले कहिल्यै तिम्रो भरोसा तोड्ने छैनन्।
मेरो पति मसँग माफी माग्न थाल्नुभयो र म सोचिरहेकी थिएँ कि मेरो बुवाले मलाई सही भन्नुभएको थियो कि आकाश धेरै राम्रो छ र म उनीसँग धेरै खुसी रहनेछु। उहाँले मेरो भनाइ बिना नै सबै कुरा सम्हाल्नु भएको थियो, नत्र थाहा छैन मेरो के हुन्थ्यो। मेरी दिदी एक दिन घर आइन् र सबैसँग माफी माग्न थालिन्, तर कसैले पनि उनलाई माफ गरेन। अब उनी यताउति भौतारिरहेकी थिइन्। मेरो विवाह भएको 3 वर्ष भएको थियो र म गर्भवती थिएँ। अब मेरो सासूको व्यवहार पनि मसँग राम्रो भएको थियो। उहाँले मेरो धेरै ख्याल राख्नुहुन्थ्यो। मैले पनि सबै कुरा बिर्सेर एउटा नयाँ जिन्दगीको सुरुवात गरेकी थिएँ। केही दिनपछि नै मेरो घरमा एउटी प्यारी छोरीले जन्म लिइन्। मेरो पति धेरै खुसी हुनुहुन्थ्यो। यसरी नै समय बित्दै गयो र मेरा बच्चाहरू स्कुलबाट कलेज जान थाले। मेरा 4 सन्तान थिए। सबैभन्दा जेठी मेरो छोरी थिइन्। जब मेरी छोरी जन्मिएकी थिइन् तब मेरो परिवार र म धेरै खुसी थियौँ। तर अब जस्तै जस्तै उनी ठुली हुँदै गइन्, उनी धेरै झर्को मान्ने खालकी हुन थालिन्। आफ्ना दाजुभाइहरूसँग पनि झगडा गरिरहन्थिन् र हामीसँग पनि राम्रोसँग कुरा गर्दिनथिन्। थाहा छैन किन उनी मबाट टाढा हुँदै गइरहेकी थिइन्। जब म उनलाई कारण सोध्थेँ त उनी भन्थिन् कि मम्मी, तपाईँ त मेरो पछि मात्र लाग्नुहुन्छ। उनी बस आफ्नो कोठामा एक्लै बस्थिन्, कसैसँग कुरा पनि गर्दिनथिन्। जब एक दिन मेरो छोरीको लागि सम्बन्ध आयो त हामीले इन्कार गरिदियौँ, किनकि उनी अहिले पढ्दै थिइन् र अहिले हाम्रो उनको विवाह गर्ने कुनै सोच थिएन। तर ती मान्छेहरू थाहा छैन कस्ता थिए, हाम्रो इन्कारका बावजुद पनि बारम्बार हाम्रो घरमा सम्बन्ध लिएर आउन थाले। जब हामीले उनीहरूको कुरा मानेनौँ त उनीहरू धम्कीमा उत्रिए। मेरो पतिले ती मान्छेहरूको छानबिन गर्नुभयो त मेरो खुट्टा मुनिको जमिन नै भासियो। यति वर्षौंपछि आज मेरो अतीत मेरो अगाडि आएर उभिएको थियो। मेरो 20 वर्षकी छोरी जब पनि कलेजबाट घर आउँथी, आफ्नो पेट समाएर रुन थाल्थी र भन्थे कि मेरो पेटमा धेरै पीडा भइरहेको छ। जब म उनलाई भन्थेँ कि छोरी हिँड डाक्टर कहाँ जाउँ त उनी नाइ भन्थिन्। त्यसैले मैले सोचेँ कि मेरो एउटा साथी जो डाक्टर थिइन् उनलाई घर बोलाएर चेकअप गराइदिन्छु। जब मेरो साथीले उनको चेकअप गरिन् त उनी टाउको समातेर बसिन् र मलाई भन्न थालिन्, आफ्नो छोरीको विवाह आजै मेरो 12 वर्षको छोरासँग गरिदेऊ, नत्र ऊ मर्नेछ। म धेरै डराएकी थिएँ। म आफ्नो छोरीलाई गुमाउन चाहन्न थिएँ, त्यसैले उनको विवाह त्यसै दिन गरिदिएँ। मलाई यो कुराले धेरै अचम्म पारिरहेको थियो कि विवाहपछि उनी ठिक हुन थालेकी थिइन्। म जान्न चाहन्थेँ कि आखिर यो राज के हो। त्यसैले मजबुर भएर एक दिन मैले मेरो छोरीको कोठामा लुकेर हेरेँ त त्यहाँ कोही 12 वर्षको केटा थिएन, बरु त्यही केटो थियो जो मेरो छोरीको सम्बन्ध लिएर आएको थियो र ऊ त्यसकै छोरा थियो जसले मेरो दिदीलाई धोका दिएको थियो र त्यसका साथसाथै मेरो पनि जिन्दगी बर्बाद गर्ने कोसिस गरेको थियो। मेरो पतिले मलाई सम्झाउनु भएको थियो कि आफ्नो साथीको कुरामा नआऊ, हाम्रो छोरीलाई केही भएको छैन, ऊ बिल्कुल ठिक भइहाल्नेछिन्। तर म मानिनँ। जसलाई पनि मैले भरोसा गरेँ उसैले मेरो भरोसालाई तोडिदियो। मेरो साथीका साथै मेरो छोरीले पनि मलाई धोका दिएकी थिइन्। मलाई देख्ने बित्तिकै मेरो छोरीको अनुहारको रङ उड्यो र भन्न थालिन्, मम्मी मम्मी, म विनयलाई धेरै माया गर्छु, त्यसैले मैले यो सबै नाटक गरेकी हुँ, तपाईँ मलाई माफ गरिदिनुहोस्। मैले उनसँग भने, तिमी बिल्कुल आफ्नो ठुली आमा जस्तै भएकी छौ। उनले पनि यसरी नै आफ्ना आमा बाबुलाई धोका दिइन् र भागिन् र यस केटोको बाउ त यस्तो सर्प हो जो कहिल्यै पनि डस्न भुल्दैन। मेरो पतिलाई जब यो सबै कुरा थाहा भयो त उहाँले हाम्रो छोरीलाई घरबाट निकालिदिनु भयो। मेरो छोरीले मलाई भनिन्, यदि तपाईँले आफ्नो माया पाउनु भएन त तपाईँ किन मबाट मेरो माया खोज्न चाहनुहुन्छ?
ठुली आमा बिल्कुल सही भन्नुहुन्छ कि तपाईँ अरूको हक खोस्नुहुन्छ। मेरो पतिले उनलाई जोडले थप्पड हान्नुभयो र ती दुवैलाई घरबाट निकालिदिनुभयो। त्यस दिन म धेरै रोएकी थिएँ। मेरी दिदीले मेरो हाँस्दा हाँस्दैको घर उजाडिदिएकी थिइन्। मेरी दिदी चाहन्थिन् कि म आफ्नो पतिलाई छोडिदिउँ र उनी उनीसँग विवाह गरून्, किनकि अब आकाशको अवस्था धेरै बदलिसकेको थियो। अब आकाशसँग गाडी, बङ्गला सबै थियो र यसै कारणले मेरी दिदीले आकाशसँग विवाह गर्न इन्कार गरेकी थिइन्। आज त्यो सबै कुरा आकाशसँग थियो, तर यो सबै त भाग्यको खेल हुन्छ। जब मेरो आमाले उनलाई सम्झाउनु भएको थियो त उनले यो कुरा बुझेकी थिएनन्। एक दिन मेरो दिदीको एक्सिडेन्ट भयो र उनी आफ्नो हात खुट्टाबाट लाचार भइन्। मेरो पति मलाई धेरै माया गर्नुहुन्छ, नत्र थाहा छैन मेरो के हुन्थ्यो। मैले आफ्नो छोरीलाई पनि सम्झाउने धेरै कोसिस गरेँ कि यो केटो तिम्रो लायक छैन र जब हामीले उसको सम्बन्धलाई इन्कार गर्यौं त ती दुवैले मिलेर यो योजना बनाए र पेटको दुखाइको नाटक गरेर मलाई बेवकुफ बनाए। उनी यो भुलेकी थिइन् कि आमा बुवा आफ्ना बच्चाहरूको लागि कहिल्यै पनि नराम्रो सोच्दैनन्। भर्खरै मेरो छोरी रुँदै मेरो घरमा आइन् र मसँग माफी माग्न थालिन्। भन्न थालिन् कि मम्मी, म भड्किएकी थिएँ, ठुली आमाले मलाई तपाईको विरुद्ध भड्काइदिनु भएको थियो, तर मलाई सबै कुरा थाहा भइसकेको छ कि उहाँले तपाईको बारेमा जे पनि भन्नुभएको थियो त्यो सबै गलत थियो। मेरो पतिले मलाई डिभोर्स दिनुभयो र धकेलेर आफ्नो घरबाट निकालिदिनुभयो। मेरो श्रीमानले मेरो छोरीलाई माफ गर्नु भएन र भन्न थाल्नुभयो कि हाम्रो कोही छोरी छैन। मैले आफ्नो पतिसँग भने, मैले आजसम्म तपाईसँग केही मागेकी छैन, आज मागिरहेकी छु। हाम्रो छोरीबाट गल्ती भयो, यसलाई माफ गरिदिनुहोस्। ऊ विवाह गरेर नै त्यस घरबाट गएकी थिइन्। सन्तानले जतिसुकै ठूलो गल्ती गरे पनि आमाबाबुका लागि त उनीहरू प्यारा नै हुन्छन्। मेरो पतिले पनि उनलाई माफ गरिदिनुभयो। सन्तानले पनि यो कुरा याद राख्नुपर्छ कि जुन मातापिताले उसलाई जन्म दिए, उनीहरूका लागि आफ्ना इच्छाहरू मारे, ती मातापिताको सबैभन्दा बढी हक उनीहरूमाथि हुन्छ। यदि कोही बाहिरबाट आएर भन्छ कि उसले तपाईलाई धेरै माया गर्छ त ऊ झुट बोलिरहेको छ, किनकि आजको समयमा कोही कसैसँग माया गर्दैन, बस सबै मान्छेहरू आफ्नो मन बहलाउँछन् र छोडेर जान्छन्। त्यसैले धेरै सोच विचार गरेर भरोसा गर्नुहोस्। साथीहरू, आशा गर्दछु तपाईलाई हाम्रो कथा मन पर्यो होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई पक्कै थिच्नुहोस् ताकि अर्को अपडेट सबैभन्दा पहिले तपाईंलाई मिलोस्।